सन सुन के ता हो पारा कि नयाँ देखाको, खै के भाको के ताल हो, नेपपमा इन्ट्री भो भेडाको, यम गुरु बाँकी सबै चेला हो।
ए आम्मामा कमी सोध्नुहुन्छ हाम्रो नेपालको गर्ल्सहरू पनि कम छैनन् क्या ऱ्यापमा। यो पो यस्तो तरिकाको ऱ्याप आउँछ हाम्रो गर्लको तर्फबाट पनि मजा त आउँछ, त्यहाँपछि त जोस आउँछ अनि रियाक्ट गर्नको लागि पनि अनि ऱ्याप सुन्नको लागि पनि क्या। So hello guys, welcome back to my channel.
Given that's how we live it. Don't be mad at the system, it's simply how we've existed. I hear a lot of people talking like
Hello friends, आज फेरि आइयो नयाँ भिडियोमा। छ आजको भिडियो छ हाम्रो होइन झापु सिस्टरको क्या। मैले झ्यापैदेखि युट्युबमा होइन हेर्दाखेरि चाहिँ नि उहाँको भिडियो भेटाएँ और यस्तो दामी ऱ्याप गर्नुहुन्छ उहाँले भनेपछि मलाई थाहा थिएन क्या। मैले त्यो देख्ने बित्तिकै मैले भिडियो हेर्दै पनि हेर्न हत्तपत्त मैले भिडियोलाई चाहिँ नि रियाक्ट गरौँ सँगै भनेर मैले यो भिडियो डाउनलोड गरेर राखेको मैले हेरेको छैन होइन। यतिकिन मैले क्लिप्स हेरेको, त्यहाँपछि मैले हेरेको छैन किनकि मलाई ड्युटी ढिलो भइरहेको छ, म फटाफट गइहालेँ। त आएको अहिले रियाक्ट गरौँ सँगै भनेर, सो रियाक्ट गरौँ यसमा हाम्रो झापुको। सो यसमा रियाक्ट गर्न जाउँ, मजा आउँछ। कोही भन्दा कोही कमी छैन क्या हाम्रो नेपालमा। केटाहरू त छोड्नुहोस्, केटीहरू पनि कमी छैनन् ऱ्यापर्समा। उहाँले चाहिँ नि यामा बुद्धलाई बहुत सपोर्ट गर्नुहुन्छ भन्ने मैले सुन्थेँ होइन। I hope कि यो गानामा पनि कहीँ न कहीँ उहाँले यामा बुद्धको झल्को दिनुहुन्छ भन्ने मलाई आशा छ। त्यही हेर्न मजा आउँछ क्या। त ठिकै छ, जाऊँ न भिडियोतिर, भिडियो हेरौँ होइन। तर भिडियोमा जानुभन्दा पहिला अगर भिडियोमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने फटाफट सब्सक्राइब बटन दबाइदिएर साइडमा भएको बेल आइकन दबाइदिनु होला ट्याङ गरेर। ओके, सो जाऊँ भिडियोतिर, त्यही कुरा गरौँ ल, पहिला भिडियो हेरौँ। ओके, रेडी हुनुहुन्छ? Let's go. JD production, चलो ओके, जेडी प्रोडक्सनको ल हाम्रो झापु बहिनी, झापु झापु नाम झापु, स्टाइल त खतरा छ। पहिला स्टार्टिङ यामा बुद्धको स्टार्टिङमै यामा बुद्धको बुद्ध हाम्रो बुद्धको मूर्ति राख्नुपर्छ होइन। कहाँ न कहाँ स्टार्टिङमै झल्को आउँदैछ हाम्रो यामा बुद्ध सरको होइन, किनकि जो उहाँले जो मूर्तिको प्रेजेन्ट दिनुभएको छ स्टार्टिङमा भिडियोमा, सो त्यहाँबाट मलाई लाउँदैछ उहाँ। डेफिनेटली हाम्रो यामा बुद्ध सरलाई चाहिँ नि पछ्याउने, उहाँको बाटोमा हिँड्ने ऱ्यापर्स हर कोही छन् क्या। कसैले पछ्याउन मलाई यामा बुद्ध राम्रो लाग्दैन भन्ने कोही पनि छैन क्या। हर एकजनाले उहाँलाई फलो गर्छ क्या, त्यो सबभन्दा बेस्ट हो। हेरौँ है।
नेपाली गानाको धुनलाई नेपाली पारामा सुन है, शब्दहरू सबै बुझ भाइ, हाम्रो लेभल सधैँ हाई। य नेपाली गानाको धुनलाई नेपाली पारामा सुन है, शब्दहरू सबै बुझ भाइ,
सोलिड तरिकाको शब्द राख्नुपर्छ स्टार्टिङमा। नेपाली गानाको धुन ओए नेपाली पारामा सुन ओए आमा, यो शब्द मलाई खुब मन पऱ्यो क्या। नेपाली हाम्रो नेपाली, मैले भने नि नेपाली केटीहरू पनि ऱ्यापमा कम छैनन् क्या, त्यही हो होइन। नेपाली बहुत कम, बहुत मतलब गिन्तीमा होइन, गिन्तीमै छन् एउटा दुईवटा ऱ्यापर्स नेपाली लेडी ऱ्यापर्समा होइन, धेरै छैन, तर आउँदैछन् फिल्डमा, आउँदैछन् होइन। तिनीहरूको पनि स्वागत गरिन्छ ऱ्यापमा गरिन्छ।
हाम्रो लेभल सधैँ हाई। सन सुन के ता हो पारा कि नयाँ देखाको, खै के भाको के ताल हो, नेपपमा इन्ट्री भो भेडाको, यम गुरु बाँकी सबै चेला हो। छैन म आजसम्म
मैले भनेको नि काहीँ न कहीँ हाम्रो यामा बुद्धको आउँछ प्रेजेन्ट भनेर नाम लिनुभयो कि उहाँले पछ्याउनुहुन्छ भन्ने मैले सुन्थेँ, यामा बुद्धकोलाई फलो गर्नुहुन्छ भन्ने मैले सुन्थेँ होइन। तर डेफिनेटली लिनुहुन्छ। उहाँको पहिला पनि मैले भिडियो हेरेँ कि हेरेन, हेरेँ जस्तो पनि लाग्यो होइन। उहाँ हुनुहुन्छ कि अर्को हुनुहुन्छ, अरू पनि बहिनीहरू हुनुहुन्छ होइन। मलाई सेम फेस लाउँछ क्या फेरि। अर्को अझै एकजना बहिनी पनि हुनुहुन्छ सायद ऱ्याप गर्ने, फेमस हुनुहुन्छ उहाँ पनि। उहाँ हुनुहुन्छ कि उहाँ उनी नै हुनुहुन्छ त्यो मलाई थाहा भएन होइन, तर छन् छन् छन्
सेलाको, मेरो फ्लो आगो, लोकल आर्टिस्ट भेट्न गाह्रो, खै के भाको थापिरहेछ ए जालो, शब्दले हान्छु तलै झतारो, तेरो सोच निकै नै कालो, कुरिरहेछस् तैँले पालो, भनिरहेछ र्याप गाएको कि के गाएको, यो कुरा सुन्दा थिस्काको, रेस्पेक्ट पाइन यो काम छोड्न मन लागिरहेथ्यो, किन किन मन भित्रै बात हारिरहेथ्यो।
हो हो लोकल।
मेरो टोल टोलमा अन्डरग्राउन्ड ऱ्यापर छ, तँभन्दा खतरा तेरो फेक फ्यान्सको जात्रा, बोली कच्चा त होस् मेरो लागि ऱ्यापको गेममा बच्चा। हेर मेरो यस्तै छ ताल देखिरहेछ।
एउटा एउटा शब्द यस्तो खतरा तरिकाले बनाउनु भएको छ जस्तो लाग्छ, यसो सुन्दाखेरि होइन जस्तो लाग्छ कसैलाई डिस गर्दै हुनुहुन्छ होइन, त्यस्तै छ यो शब्द छ। शब्द जति पनि वर्ड्स उहाँले बनाउँदै हुनुहुन्छ होइन, सेम जस्तो लाग्छ कि जस्तो लाग्दैछ कसैलाई डिस दिँदै हुनुहुन्छ उहाँले, पक्का कसैलाई कसैलाई त डिस दिँदै हुनुहुन्छ उहाँले होइन। तर थाहा छैन कसलाई दिनुभयो, यसमा नाम मेन्सन भएको छैन के भएको छैन त्यस्तो। तर सङको जस्तो तरिकाको वर्ड सुने त्यो हिसाबले सुन्दाखेरि उहाँले पक्कै कसैलाई डिस दिँदै हुनुहुन्छ जस्तो लागेको मलाई। हेरौँ है।
तेरो हाल चाल फाल्छु अब शब्दको जाल, आउँदैछ तेरो काल, कति भुक्न सक्या लाग्दैन बाल।
हो
सानो आर्टिस्टलाई हेपिरहेछ आँखा अगाडि, देखिरहेछ उसले आफ्नो भविष्य लेखिरहेछ, जसले मोबाइलबाट गाना रेकर्ड गरिरहेछ, रेस्पेक्ट they त्यसले एक दिन गरी खान्छ।
ए हो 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 सही, एकदम सही वर्ड्स भन्नुभयो होइन। एकदम मलाई पर्फेक्ट लाग्यो। मोबाइलले गाना रेकर्ड गरिरहेछ, उसले एक दिन गरी खान्छ, चलो जो पनि होस् होइन। उहाँको भन्ने मतलब हो होइन, कोही पनि अब तलबाट सुरु भएछ या अलिकति त्यस्तै बिछोडिएको छ भने चाहिँ उसलाई हेल्प गर्नुपर्छ होइन, उसलाई झन् पछाडि ठेल्नु होइन, झन् पछि ब्याक पुस गर्नुहुन्न होइन, झन् मतलब पछाडि ठेल्नुहुन्न, उहाँलाई पुस अप गर्नुपर्छ होइन, उठाउनुपर्छ सबैले मिलेर होइन। हाम्रो सबैले धेरै जस्तो नेपालीलाई भन्छन् होइन, नेपालीको बानी छ, नेपालीले नेपालीको खुट्टा तान्ने। सो यो जमाना छोडिदेऊ, अहिले जमाना बहुत अन्त्य गइसक्यो होइन। So please help each other होइन, एउटा युनिटी बनाउनु पर्छ नेपालीको माझमा, नेपाली बिचमा एउटा युनिटी युनाइट गर्नुपर्छ होइन, ताकि हर एक नेपालीलाई अगाडि जाने मौका मिलोस् क्या। मैले त्यही भन्छु, उहाँले पनि त्यही भन्नुभयो
नेपाली गानाको धुनलाई नेपाली पारामा सुन है, शब्दहरू सबै बुझ भाइ, हाम्रो लेभल सधैँ हाई।
है।
य नेपाली गानाको धुनलाई नेपाली पारामा सुन है, शब्दहरू सबै बुझ भाइ, हाम्रो लेभल सधैँ हाई।
हो सुन है,
सन नमिठो याद आउँछ अतीतको, साथ छैन नजिकको, बाल छैन साथीको, फरक पर्छ यहाँ कोसँग छ नोट हात्तीको, कहाँबाट आएको म थाहा छैन तँलाई, को हो म चिन्न सक्दैनस् मलाई, तेरो औकातमै ठिक छस्, कलालाई मारी पैसामै बिक्छस्, कलालाई चिन्न सिक, राख्दिन मनमा एक, सफलताको हुन्छ जित, सोचेर बोल्न सिक।
लभली लभली हो नोट हात्तीको हो
तोरीहरूको सवारी भो खाँचो छैन व्यापारीको, म आफ्नै ठाउँदेखि गरिरहेको खुट्टा तान्ने काम बेसी चलिरहेको देख्न सक्दैन गरी खाएको स्टुडियो।
हो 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 हो। मैले भनेको थिएँ नि, भर्खर भनेको थिएँ नि मैले, खुट्टा तान्ने बानी छोड्ने होइन, देख्न सक्दैनन् गरी खाएको। मैले यो आयो क्या वर्ड्स, यस्तो वर्ड्स हुन्छ क्या यसमा। मैले भनेको थिएँ नि उहाँको शब्द जस्तो तरिकाले उहाँले लिएर जाँदै हुनुहुन्थ्यो नि आफ्नो ऱ्यापको, त्यो हिसाबले गर्दाखेरि यो खालको वर्ड्स यसमा आउँछ भन्ने मलाई कोही न कोही डाउट त लागेको थियो होइन, तर मैले पहिले भन्थेँ तर थियो यहाँ।
जाऊ भने गोजी मेरो रित्तो, जे गर्दा नि चाहिने पैसाकै बित्तो, मेरो दुःख सुन्ने त्यही घरको भित्तो।
हो खुट्टो हो
तातिन्छ अब हिपहपको सिन, सिधै पश्चिमबाट गर्नु छ केही भोलिको दिन।
लभली लभली।
उफ्रिरहेछ कुकुरहरू कमेन्टमा भुकिरहेछ, चम्किनको लागि खुट्टा तान्न लम्किरहेछ। बेसी धाक नलगा भाइ पाखे पारा न
यहाँ मैले एउटा के चिज बुझेँ, भर्खर उहाँले भनेको कमेन्ट्समा चाहिँ नि कसैले उहाँलाई पक्कै नराम्रो भनेको छ है। अब यहाँ उहाँको गानाबाट बुझ्यो अहिले भर्खर उहाँले कमेन्ट्समा नराम्रो नभने भाइ भन्ने हिसाब किताब उहाँले शब्द राख्नुभयो, त्यहाँबाट बुझ्यो होइन। उहाँ कमेन्ट्समा उहाँलाई कसैले के भने, सो मैले के भन्छु भने चाहिँ अगर कसैले गर्न सक्दैन नि र अरूलाई पनि रोक्नुहुन्न क्या त्यो।
है सुन, धेरै नचला मलाई, चुप नै बस ठिकोला तलाई, म जस्तो हुन सक्दैनस् कहिले, के भन्या थिइस् याद छ तैले, किन नजिक हुन खोज्छस् अहिले, भक्छस् भने सत्य कुरा खोल, मेरो अगाडि सोचेर बोल, मेरो नामले चलिरहेछ तोल।
आमामामा दामी
नेपाली गानाको धुनलाई नेपाली पारामा सुन है, शब्दहरू सबै बुझ भाइ, हाम्रो लेभल सधैँ हाई।
पारामा सुन है भाइ,
य नेपाली गानाको धुनलाई नेपाली पारामा सुन है, शब्दहरू सबै बुझ भाइ, हाम्रो लेभल सधैँ हाई सन।
Lovely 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 singer Jhapu, lovely lovely lovely. मजा आयो भिडियो हेरेर होइन। हाम्रो झापु बहिनीको होइन दामी ऱ्याप गर्नुहुने रहेछ उहाँले होइन। उहाँको भिडियो मैले पहिला हेरेको थिएन, तर जो पनि होस् आयो भिडियोमा मजा तरिकाले आयो, सोलिड ऱ्याप गर्नुहुन्छ होइन। उहाँको एक एक शब्दमा चाहिँ नि एउटा एउटा जुन वर्ड्स राख्नुभएको थियो नि त्यसमा मलाई लाग्यो उहाँले कसैलाई डिस दिइदिनुहुन्छ, कसैलाई भन्दै हुनुहुन्छ उहाँले भनेर। त काहीँ न काहीँ मलाई शङ्का लाग्यो उहाँले उहाँको कमेन्ट्समा कसैले ब्याड कमेन्ट्स गरे जस्तो लाग्यो होइन, यस्तो नगरौँ होइन। एउटा आर्टिस्ट हुनुहुन्छ उहाँ, उहाँले आफ्नो कला देखाएको, आफ्नो आर्ट्स गरेको होइन, झत्तपत्त यस्तो काम गर्न कसैले सक्दैन क्या। एउटा लेडिज, त्यही पनि नेपालको एउटा गर्ल्स भनेको होइन ऱ्यापमा धेरै कम छन् होइन। सो उहाँहरूलाई हामीले पुसअप गर्नुपर्छ, उहाँलाई अगाडि जाने मौका दिनुपर्छ। उहाँलाई गलत कमेन्ट्स गरेर चाहिँ उहाँको चाहिँ आत्मविश्वासलाई घटाउन हुन्न, हामीले उहाँको आत्मविश्वासलाई बढाउनुपर्छ भन्ने हाम्रो सबैको थिङ्किङ हुनुपर्छ यार। कसैले गलत कमेन्ट्स नगर होइन। सो ठिकै छ, मजा आयो उहाँको भिडियो हेर्नको लागि होइन। पर्फेक्ट तरिकाको लिरिक्स, वर्ड्स, एभ्रिथिङ पर्फेक्ट थियो होइन, मजा आयो सुनेर। अरू गाउँघरको हल्का ब्याकग्राउन्डको सिङ मलाई खुब मनपर्छ। लभ this video यार, I love this video. मलाई रियाक्ट गर्न त मजा लाग्यो, तर तपाईँलाई कस्तो लाग्यो भिडियो हेरेर यो त तपाईँले कमेन्ट्स गर्नु पऱ्यो होइन, र कमेन्ट्स गरिदिनु होला। र भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई सब्सक्राइब गरेर मलाई साथ दिनु होला। त ठिकै छ, आजको लागि यति नै। नेक्स्ट भिडियोमा छिटै भेटौँला, तबसम्मको लागि एउटै कुरा भन्छु, जय नेपाल।